यदि तपाई आफ्नो भ्यालु बढाउन चाहनुहुन्छ भने तपाईले यी 6 उपाय अवश्य गर्नुहोस्। पुरा भिडियो हेरिसकेपछि तपाईको कामको भयो भने सेभ गर्नुहोला ताकि फेरि हेर्न सक्नुहुनेछ। साथै आफ्नो आत्मीय साथीहरूलाई सेयर पनि गरिदिनु ताकि उनीहरू पनि केही बुझ्ने मौका पाओस्। अब आफ्नो भ्यालु बढाउन तपाईले गर्नै पर्ने उपायहरू बारे बुझौँ। 1 नम्बर, जब तपाई कसैसँग कुनै कुरो गरिरहनु भएको छ भने पहिले उहाँको कुरो ध्यान दिएर सुन्नुहोस्। उहाँको कुरो सकिएपछि मात्रै आफू बोल्नुहोस्। उहाँले बोल्दै गर्दा बीचमै कुरो काट्ने कार्य नगर्नुहोस्। आफ्नो कुरो स्थापित गर्न बीचमै कुरो राख्नु राम्रो होइन। आफ्नो जवाब दिन कहिले हतार गर्नु हुँदैन। प्रतीक्षाको फल मिठो हुनेछ। 2 नम्बर, यदि तपाई हरेक ठाउँमा उपस्थित हुनुहुन्छ भने तपाईको मान प्रतिष्ठा कम हुँदै जान्छ। आफ्नो मान प्रतिष्ठा अनि भ्यालु कम नहोस् चाहनुहुन्छ भने अनुपस्थित हुने बानी बसाल्नै पर्छ। तपाई हरपल कसैसँग जोडिन चाहनुहुन्छ भने तपाईको भ्यालु उसको लागि बढ्ने होइन, मान प्रतिष्ठा र भ्यालु घट्दै जानेछ। 3 नम्बर, आफ्नो पर्सनालिटीमाथि ध्यान दिनुहोस्, किनकि जो देखिन्छ त्यही बिक्री हुन्छ। तपाई आफू जति मनमोहक रूपमा अरूको सामु उपस्थित हुनुहुनेछ उनीहरूले त्यति नै तपाईप्रति आकर्षित हुनेछ। यो मानवमा हुने एक अलौकिक गुण हो भन्ने कुरा बुझ्नुहोस्। 4 नम्बर, तपाईले जहिले पनि हो हुन्छ अर्थात् एस म्यान भन्न छोड्नुहोस्। जसले जे भन्यो त्यसलाई स्वीकार्नु तपाईको लागि घातक हुन सक्छ। तपाईले यसलाई एस र नोलाई नो भन्न सिक्नै पर्छ। 5 नम्बर, कसैको आशा अनि विश्वासमा कुनै काम नगर्नुहोस्। आफ्नो विश्वास र सो कार्य गरेर आफूलाई राम्रो हुनेछ भन्ने आशा छ भने मात्रै सो कार्य गर्नुपर्छ। यसो गर्दा आफ्नो आत्मविश्वास बढ्नेछ भने अरू कसैमाथि आशा अनि विश्वास गरिरहनु पर्ने हुँदैन। 6 नम्बर, जो जान चाहन्छ उसलाई जान दिनुपर्छ। उसलाई पटक पटक प्लिज प्लिज भनेर कुनै काम छैन। यसले आफ्नो मान प्रतिष्ठा अवश्य कम हुन्छ। यदि तपाईप्रति कसैको कुनै आत्मीयता छ भने तपाईबाट टाढा जानै सक्दैन। यदि तपाईबाट टाढा जान खोजेको छ भने उसलाई तपाईप्रति कुनै आशा छैन भन्ने बुझ्नै पर्छ। आज तपाईको प्लिज प्लिजले रोकिए पनि एक दिन अवश्य छोडेर जानेछ। कहिलेकाहीँ हामी त्यस्ता मानिसहरूसँग कुरा गर्न कम या लगभग बन्द नै गरिदिन्छौँ जोसँग हामी माया गर्छौँ। यसकारण होइन कि हामी उसँग माया गर्दैनौँ, बरु यसकारण कि ऊ हामीलाई यस्तो महसुस गराउँछ कि हामी उसको लागि केही पनि होइनौँ। मायामा परेको पुरुष जुन हुन्छ त्यो तिमीलाई सपनाको महल दिँदैन, खुसीको महल दिन्छ। ऊ तिम्रो महत्वाकांक्षा पुरा गर्न त सक्दैन, तर ऊ तिम्रो अनुहारको मुस्कान जान दिँदैन। ऊ तिमीलाई सुरक्षित राख्छ, एकदमै एक आफ्नो बच्चा जस्तै, आफ्नो सन्तान जस्तै। जुन भनिन्छ नि, पुरुष मायामा परेपछि उसले स्त्रीलाई आफ्नो छोरी बनाएर राख्छ। उसले रानी होइन राजकुमारी बनाउँछ, किनकि रानीलाई सम्झौता गर्ने अवस्था आउन सक्छ, राजकुमारीलाई परेलीमा सजाएर राखिन्छ। पुरुष मायामा जब हुन्छ ऊ आफूलाई बिर्सिन्छ। मन हुनुपर्छ हजुर कसैसँग कुरा गर्नको लागि, किनकि यदि मन छ भने समय आफै मिल्नेछ। अब खुसी छौ नि तिमी? अब त म तिमीलाई डिस्टर्ब पनि गर्दिन, न कुरा हुन्छ न झगडा हुन्छ। अब आनन्दमा छौ नि तिमी? यदि तिमी खुसी छौ मसँग कुरा नगरेरै म प्रार्थना गर्छु भगवानसँग कि तिमीलाई कहिले मेरो याद नआओस्। तिमी कुनै व्यक्तिलाई वर्षौंमा पनि त्यति बुझ्न सक्दैनौ जति कि उसलाई रिस उठेको स्थितिमा देखेर बुझ्न सक्छौ। यदि तपाईले कसैसँग माया गर्नुहुन्छ अनि उसलाई जिन्दगीभरि माया गर्न चाहनुहुन्छ भने बिहे नगर्नुस्। मन त धेरै चिज परेको छ, तर अब केही चाहिँदैन मलाई। जीवनमा को आउँछ त्यो महत्त्वपूर्ण छैन, अन्तिम समयसम्म कोसँगै रहन्छ त्यो महत्त्वपूर्ण हुन्छ। मलाई पनि बुझ्नु छ कि यस्तो कुन रेखा छैन मेरो हातमा जो म हरेक चिजको लागि उपयुक्त हुन सक्दिन। यदि म फर्केर आएँ भने अवश्य सोध्ने छु कि कसैको जिन्दगी बनाउनको लागि मलाई बर्बाद गरेर गएको थियो। मैले टाढा गरिन कसैलाई, जसको मन भर्दै गयो त्यो मलाई छोड्दै गयो। ज्यान बस्छ तिमीमा, माया त धेरै सानो चिज हो। हामी जस्तै केही मानिसहरू आफ्नो जिन्दगीको सुमधुर पल डिप्रेसनमै बिताइदिन्छौँ। बोलेर सोच्नु र सोचेर बोल्नु मानिसको व्यक्तित्व परिवर्तन गरिदिन्छ। वास्तविक बुझे भने सबै पराई भइदिन्छ। भरमै रहन देऊ कि सबै आफ्नै हो। भाग्यमा केही सम्बन्ध अधुरो लेखिएको हुन्छ, तर उसको यादहरू धेरै नै मनमोहक हुन्छ। संसारलाई झुटो मानिसहरू नै मनपर्छ। थोरै सत्य भन्यो कि आज भोलि आफ्नै रिसाएर टाढा जान्छन्। बर्बाद छन् ती महिला जो बिहेपछि आफ्नो जिद्दीपन, माइतको घमण्ड र अहंकारको कारण आफ्नो श्रीमानसँग टाढा भएको हुन्छ। यो कुरा तपाईलाई पीडा दिनेछ जब तपाईलाई महसुस हुन्छ कि उसको जिन्दगीमा तपाई एक अप्सन मात्र हुनुहुन्छ, जबकि उसलाई पनि थाहा हुन्छ कि तपाईले उसलाई आफ्नो जिन्दगीमा सबैभन्दा उच्च स्थानमा राख्नु भएको छ, तापनि तपाई उसको लागि एक अप्सन मात्रै हुनुहुन्छ। जब उसलाई कसैसँग आफ्नो समय बिताउन मिलेको हुँदैन अनि तपाईसँग नजिक हुन खोजेको हुन्छ, कोही अरूसँग बिजी हुने मौका पायो कि तपाईलाई सम्झिने पनि छैन। धेरै समय लाग्यो यो बुझ्न कि माया गर्नमा र भन्नमा धेरै फरक हुन्छ। जो मानिस भन्छ कि म माया गर्छु अनि फेरि भन्छ कि म बाध्य छु, सरासर झुट बोल्छ। भरोसा एक यस्तो चिज हो, एक पटक टुट्यो भने फेरि उसलाई जोड्नमा पुरा जिन्दगी लाग्छ। जब तपाई कसैको भरोसा तोड्नुहुन्छ, कसैसँग झुटो बोलिरहनु भएको छ अनि सोचेर बोल्नुहोस्, किनकि एक पटक बोलेको झुटो हरेक पटक झुटो नै लाग्छ। यदि तपाईले कुनै मानिसलाई भन्नुहुन्छ कि मेरो यो कुराले मन दुख्छ अनि तिमी मेरो लागि विशेष छौ, तर त्यसपछि पनि त्यो मानिस त्यही काम गर्छ जसबाट तपाईको मन दुख्छ। अब तपाई बुझ्नुहोस् कि त्यो मानिस तपाईको लागि मात्रै विशेष हो, तपाई उसको लागि विशेष होइन। के माया कहिले मागेर पाउन सकिन्छ? माया मागेर कहिले पाइँदैन। यदि कसैको अगाडि रोएर केही चिज मागिरहनु भएको छ, माया मागिरहनु भएको छ भने त्यो भिख हो। त्यो मानिस दयामा दिन्छ, माया गर्दैन। त्यो मानिस तपाईसँग यसकारण रहनेछ कि मेरो बिना ऊ मर्न सक्छ, मेरो बिना तडपिन्छ। उसले तपाईलाई माया होइन, तपाईमाथि दया गरिरहेको हुन्छ। तपाई त्यस मानिससँग यो कारणले बस्नुहोस् कि तपाई उसलाई चाहनुहुन्छ। जसलाई माया गर्नुहुन्छ, तपाईको माया तपाईलाई उससँगको बिछोड असह्य हुनेछ। सबै थोक छ मसँग, मलाई तिमीसँग कुनै महँगो उपहार चाहिएको छैन। यदि दिनु नै छ भने आफ्नो समय दिनु मलाई, तिम्रो समय बाहेक केही चाहिएको छैन। भिड देखेर कौरवतिर उभिन धेरै सजिलो हुन्छ, तर सत्यको साथ दिनको लागि श्रीकृष्ण जस्तो मुटु चाहिन्छ। दुःख तब हुन्छ जब हाम्रो नियत सफा हुन्छ, तर अरूले हामीलाई गलत सम्झिरहन्छ। के माया बिर्सिन सकिन्छ? माया कहिले बिर्सिन सकिँदैन। एकपटक तपाईलाई कसैसँग साँचो माया भयो, के तपाई उसलाई बिर्सिन सक्नुहुन्छ? त्यो तपाईको यादमा रहन चाहन्छ। यदि तपाईले उसलाई बिर्सिनु भयो भने त्यो कस्तो माया हो? तपाई उसलाई आफ्नो सम्झनामा राख्नुहोस्, उसको राम्रो चिज सम्झनामा राख्नुहोस्, उसको खराब चिज पनि सम्झनामै राख्नुहोस्। राम्रो चिज तपाईलाई महत्त्वपूर्ण मानिस बनाउने छ। तपाईलाई यो सिकाउँछ कि कुन चिजले तपाईलाई खुसी मिलेको थियो र तपाईलाई के चिज चाहियो। खराब सम्झना तपाईलाई यो भन्ने छ कि तपाईले अगाडिको सम्बन्धमा त्यो नगर्ने हो। त्यो तपाईलाई पहिले नै सतर्क गराउने छ कि यति निहुरिनु पनि उचित हुँदैन। जुन मानिस धेरै ओभर थिङ्कर हुन्छ जो आफ्नो दिमागमा धेरै नै सोच्छ त्यो मानिससँग कहिले झुटो नबोल्नुहोस्, किनकि एक ओभर थिङ्कर दिमाग जुन हुन्छ त्यो एक सीआईडी भन्दा पनि फास्ट चल्छ। उसको आइक्यू लेभल धेरै बलियो हुन्छ। तपाई सोच्नुहुन्छ उसँग झुटो बोल्छु, तपाई सोच्नुहुन्छ कि उसँग झुटो बोलेर जोगिए, मलाई त समाउनै सकेन। उसले तपाईलाई समाइसकेको छ, तर उसले भन्ने छैन। तपाईलाई लाग्न सक्छ उसलाई धोका दिएर जोगिँदै आएको छु, जोगिँदै आएको छु। तपाई बुझ्नुहोस् कि ऊ तपाईको इन्क्वायरी गर्न आएको होइन। उसलाई थाहा छ कि उसले प्रश्न गर्यो भने जवाब दिन सक्दैन। उसले चाहेको हुँदैन कि सम्बन्ध बिग्रियोस्। यदि तपाईले कसैसँग झुटो बोल्दै हुनुहुन्छ भने धेरै मायासँग झुटो बोल्नुहोस्। धोका दिनु छ भने मजाले धोका दिनुहोस्। यो होइन कि बीच बाटोमा समाइयो भने सरी गल्ती भयो भन्न परोस्। धोका दिनु छ भने मजाले धोका दिनुहोस्, नभए साँचो बोल्नु छ भने मुखमै भन्नुहोस्। पहिले नै साँचो बोल्नुहोस्। ओभर थिङ्करलाई मूर्ख बनाउने कोसिस कहिले गर्नु हुँदैन। मूर्ख बनाउनु छ भने मूर्खलाई बनाउनुहोस्। एक ओभर थिङ्करलाई मूर्ख बनाउनमा के पाउनुहुन्छ? एक ओभर थिङ्कर तपाईँको अगाडि इन्क्वायरी गर्दैन, तर तपाईँको पछाडि सीआईडी भन्दा पनि बढी दिमाग लगाउँछ। यसकारण उसलाई मूर्ख बनाउन धेरै गाह्रो छ।